रविलाई भेट्न नपाएपछि कास्की प्रहरी विरुद्ध मानवाधिकार आयोगमा उजुरी। रवि र छवि विरुद्ध काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी। 8 मङ्सिरदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो चरणको आन्दोलन सुरु गर्ने। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले भने प्रधानमन्त्रीले खिसीटिउरी गर्नुभयो तर 5 मिनेट समय पनि दिनु भएन। सहकारीमा ठगिएको 85 अर्ब रुपैयाँ राजनीतिक भ्रष्टाचारीको भएको झाको जिकिर। सहकारी पीडितलाई राहत दिन आर्थिक सुधार आयोगको सुझाव। स्थानीय तहका 42 पदका लागि 407 जनाको मनोनयन दर्ता। किर्तिपुर नगरपालिकाको मेयरमा कसले दिए उम्मेदवारी, यस सम्बन्धी विस्तृत जानकारी। हुम्लामा आफ्ना उम्मेद्वार अपहरण भएको रासोपाको दावी, प्रहरी भन्छ उहाँ घरमै हुनुहुन्छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन। ढुङ्गानाले भनेका थिए अरू सभामुख भएको भए वामपन्थीप्रति त्यति सहनशील हुँदैनथे। ढुङ्गानाको निधनमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दुःख व्यक्त। लोकतन्त्र, मानवाधिकार र न्याय क्षेत्रमा उहाँको योगदान महत्त्वपूर्ण थियो, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। प्रचण्डले भने दमननाथलाई जनताले देशको राजनैतिक र सामाजिक परिवर्तनका लागि सम्झिरहनेछन्। माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्दै के के छन् एजेन्डा, यस विषयमा पुरै जानकारी। जलवायु कोषमा विकासशील राष्ट्रको सहज पहुँच सुनिश्चित हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। मनपरी हवाई भाडा वृद्धि गरी यात्रु ठग्ने वायु सेवा कम्पनीहरूलाई कारवाही गर्ने पर्यटन मन्त्री बद्री पाण्डेको चेतावनी। 4 देशका राजदूतले लिए शपथ। परामर्शदाताहरूको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुने। 2 महिना नबित्दै धराराको लिफ्ट बिग्रियो, मान्छे जान रोकियो। नेपाल टेलिकमको सुन्दारा शाखामा मैना रोबोटबाट सेवा सुरु। विवाह पञ्चमीको निम्तो दिन गएकाहरूलाई भारतीय सीमामा भव्य स्वागत। दुर्घटना न्यूनीकरणका लागि जिम्मेवार भएर लाग्न गृहमन्त्री रमेश लेखकको निर्देशन। सवारी चालकहरूको चेक जाँचमा कडाई गर्ने सरकारको तयारी। तनहुमा बस आपसमा ठोक्किँदा चालकको मृत्यु, 30 जना घाइते। सुनसरीमा बसको ठक्करबाट छात्राको मृत्यु भएपछि आगजनी। कमला नदीमा बेपत्ता 3 बालकको शव भेटियो। राष्ट्र बैंकको पुँजी 20 खर्ब 67 अर्ब, सरकारलाई बुझायो वार्षिक प्रतिवेदन। प्रतिवेदनमा के छ यस सम्बन्धी विशेष जानकारी। साइबर प्रविधिमा आधारित ठगीमा विद्यार्थीहरू बढी संलग्न रहेको राष्ट्र बैंकको खुलासा। आइतबार सेयर बजारमा 11 अर्ब 72 करोडको कारोबार, नेप्से परिसूचक 2753 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा दक्षिणी स्पेनमा ठूलो बाढी, जनजीवन प्रभावित। टर्कीद्वारा 240 भन्दा बढी अवैध आप्रवासी पक्राउ। खेल खबरमा अन्डर 19 अभ्यास खेलमा कर्नाटक विरुद्ध नेपालको फराकिलो जित। विराटनगर किङ्सको ब्रान्ड एम्बेसडरमा दयाहाङ राई। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा मर्निङ वाक जाँदा कस्तो सावधानी अपनाउने, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 3 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 18 तारिक, मङ्सिर कृष्ण पक्षको तृतीया तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेलाई भेट्न नपाएपछि कास्की प्रहरी विरुद्ध मानवाधिकार आयोगमा उजुरी सम्बन्धी प्रसङ्गबाट।
कास्की प्रहरी हिरासतमा रहेका रवि लामिछानेलाई भेट्न नपाएपछि कास्की प्रहरी विरुद्ध मानवाधिकार आयोगमा उजुरी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता समेत रहेका उत्तम प्रसाद पौडेलले पोखराको मानवाधिकार आयोगमा उजुरी दिएका हुन्। कार्तिक 3 गतेदेखि लामिछाने कास्की प्रहरी हिरासतमा छन्। प्रहरीले हिरासतमा रहेकालाई भेट्न बिहान 7 बजेदेखि 9 र अपराह्न 3 बजेदेखि 5 बजेसम्मको समय छुट्याएको छ। सो समयमा म सभापति लामिछानेलाई भेट्न गएको थिएँ, उनले उजुरीमा लेखेका छन्। तर प्रक्रिया पूरा गरिसकेपछि ड्युटीमा रहेका प्रहरीले माथिको आदेश भन्दै भेट्न नदिएकोले के कति कारणले अवरोध गरिएको हो भन्ने बारे प्रश्न गर्दा जवाफ पनि नपाएकाले त्यसबारे आयोगको ध्यानाकर्षण गराउँदछु। उनले कास्की प्रहरी प्रमुख सहित केही प्रहरी अधिकारीलाई सचेत गराइदिन माग गरेका छन्। प्रहरी उपरीक्षक श्याम ओलिया, प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्मा, प्रहरी निरीक्षक अविनाश जीसीलाई सचेत गराइदिन हुन अनुरोध गर्दछु, उनले भने। पौडेलले निर्दोष व्यक्तिलाई फसाउन लागि भन्दै आयोगको ध्यानाकर्षण गराए। कानून बमोजिम अनुसन्धान वा अभियोजन गर्ने जिम्मेवारी भएको अधिकारीले निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरदारलाई जोगाउने मनसायले बदनियतपूर्वक अनुसन्धान गर्न वा अभियोग लगाउन नहुने व्यवस्था भए पनि सभापति लामिछानेको हकमा राज्यले नै गलत मनसायले अनुसन्धान गरिरहेको र अभियोजन पनि सोही अनुसार निर्देशित हुने देखिएकाले यसतर्फ समेत आयोगको ध्यानाकर्षण गराउँछु, पौडेलको पत्रमा उल्लेख छ। यसैबीच सहकारीको रकम अपचलन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचरणमा संलग्न रहेको आरोपमा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालले रवि लामिछाने र छविलाल जोशीलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। लामिछाने र जोशी अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 8 मङ्सिरदेखि दोस्रो चरणको आन्दोलन सुरु गर्ने घोषणा गरेको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रवक्ता मनिष झाले 8 मङ्सिरदेखि दोस्रो चरणको आन्दोलन सुरु गर्ने बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा नराखी अनुसन्धान गर्न सकिने भए पनि सरकारले राजनीतिक प्रतिशोधकै कारण एकपछि अर्को मुद्दामा अनुसन्धान गर्ने भनेर हिरासत अवधि लम्ब्याइरहेको बताए। सहकारी सम्बन्धी संसदीय छानबिन समितिले सहकारीको रकम अनियमिततामा संलग्न कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य दिए पनि सोही अभियोगमा पक्राउ गरेर हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिनेमा बिना प्रमाण हिरासत अवधि लम्ब्याइरहेको रासोपाको जिकिर छ। अनुसन्धानका नाममा हिरासत अवधि लम्ब्याउनु सरकारको राजनीतिक प्रतिशोध हो, कार्यवाहक प्रवक्ता झाले भनेका छन्। रासोपाले सभापति लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान अघि बढाउन माग गर्दै भनेको छ, भविष्यमा यस्तो प्रतिशोध कसैलाई नहोस् भनेर फौजदारी कानून प्रणाली र संरचनात्मक प्रणाली सुधार गर्न सरकारलाई आग्रह गर्दछौँ। रासोपाले सहकारीको बचत रकम फिर्ता गर्ने प्रक्रिया सुरु गर्न पनि सरकारसँग माग गरेको छ। सहकारीबारे छानबिन गर्न विगतमा बनेका कार्यदल तथा समितिको सुझाव कार्यान्वयन गर्न पनि उसले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना नेताहरूलाई भेट्न समय नदिएको बताएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले 8 मङ्सिरदेखि हुने दोस्रो चरणको आन्दोलनको मागपत्र बुझाउन पनि प्रधानमन्त्रीले समय नदिएको बताए। 5 दिन प्रयास गर्यौं, कुनै कार्यक्रममा भाषण गर्ने क्रममा ज्ञापन लिएर आउँछन् होला, फोटो खिचेर पठाउला भनेर खिसीट्युरी गर्नुभयो। 5 मिनट मात्र समय दिनुस् भनेर 5 दिनदेखि अनुरोध गर्दा पनि बेवास्ता गर्नुभयो, उनले भने। प्रधानमन्त्रीको सचिवालयले भेट्न समय मिलाउने आश्वासन दिइरहेको तर प्रधानमन्त्रीकै अरुचि देखिएको कार्यवाहक प्रवक्ता झाले बताए। हामी आउँछौँ भन्ने कुराको खिसीट्युरी गर्नुभयो तर समय दिनु भएन, उनले भने। रासोपाका सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त आधार र कारण हुँदाहुँदै हिरासतभित्र राखिनु राजनीतिक प्रतिशोध भएको उनले बताए। रासोपाले आफ्ना सभापति लामिछानेको पक्राउ, सरकारको काम कारबाही, मुलुकको अर्थतन्त्र लगायतका विषय उठाएर 8 मङ्सिरदेखि आन्दोलन घोषणा गरेको छ। यस्तै रासोपाले सहकारीमा ठगिएको 85 अर्ब रुपियाँ मकै पोल्ने र जुत्ता सिलाउनेको नभएको बरु राजनीतिक भ्रष्टाचारीहरूको भएको दावी गरेको छ। आइतबार पार्टी कार्यालयमा दोस्रो चरणको आन्दोलन घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रवक्ता मनिष झाले सहकारीमा ठगिएको 87 अर्ब मध्ये 85 अर्ब रुपियाँ राजनीतिक भ्रष्टाचारीको भएको बताएका हुन्। सहकारी छानबिन प्रतिवेदनले औल्याएको 87 अर्ब मध्ये केही रकम मात्र मकै पोल्ने र जुत्ता पालिस गर्नेहरूको भएको झाको भनाइ छ। उनले भने, सहकारीको 87 अर्ब रुपियाँ अपसरण भएको भन्ने छ, तपाईहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पालिस गर्नेको पैसा हो?
होइन, त्यो त राजनीतिक भ्रष्टाचारको पैसा हो। त्यसमध्ये केही रकम मकै पोल्ने र जुत्ता पालिस गर्नेको हुन सक्छ, तर सबै रकम उनीहरूको होइन। उनले पुराना पार्टीले कालो धनको पैसा लुकाउन स्रोत खोल्नु नपर्ने हुनाले सहकारीमा राखेको पनि बताएका छन्। अर्थ मन्त्रालयका पूर्व सचिव रामेश्वर खनालको अध्यक्षताको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले अर्थतन्त्रको आत्मबल बढाउन सरकारले तत्कालै गर्नुपर्ने कामबारे अनौपचारिक सुझाव दिएको छ। अर्थतन्त्रमा रहेको निराशा चिर्न सहकारी क्षेत्र, निर्माण व्यवसाय र सिमेन्ट उद्योग लगायतलाई तत्कालै केही राहत दिनुपर्ने सुझाव आयोगले अर्थमन्त्रीलाई उपलब्ध गराएको आयोग स्रोतले जानकारी दिएको छ। अहिले सहकारीमा बचत राखेका सर्वसाधारणले अरबौं रकम फिर्ता पाउन सकेका छैनन्। सरकारी तथ्याङ्क अनुसार मुलुकभरिका बचत तथा ऋण सहकारी संस्थामा 4 खर्ब 78 अर्ब रुपियाँ बचत छ। त्यसमध्ये कम्तीमा पनि 2 खर्ब बचत जोखिममा छ। त्यसरी लाखौं जनताको ठूलो परिमाणको बचत सहकारी संस्थाहरूमा फस्दा आर्थिक गतिविधि नै सुस्त बनेको प्रारम्भिक विश्लेषण आयोगले गरेको स्रोतले बताए। त्यसो हुँदा सहकारी संस्थालाई बचतकर्ताको बचत फिर्ता गर्न सहयोग गर्ने उद्देश्यले सरकारले सहुलियतपूर्ण ऋण दिनुपर्ने सुझाव अर्थमन्त्रीलाई दिएको आयोग स्रोतले बताएको छ। अमेरिकामा सन् 2077 देखि सन् 2009 सम्मको वित्तीय सङ्कटबाट उद्धारका लागि अमेरिकी सरकारले बैंक तथा कम्पनी बचाउन बेल आउट गर्न करिब 8 खर्ब 31 अर्ब ऋण दिएको केही अध्ययनले देखाएका छन्। त्यसले अमेरिकी अर्थतन्त्रको पुनरुत्थानमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। अर्थतन्त्र सामान्य अवस्थामा फर्किएपछि अमेरिकी सरकारले पहिले खर्च गरेभन्दा बढी पैसा फिर्ता पाएको बेलआउट ट्र्याकरको तथ्याङ्कले देखाएको छ। बेलआउट प्याकेजबाट अमेरिकी सरकारले 1 खर्ब 9 अर्ब डलर नाफा गरेको बेलआउट ट्र्याकरको तथ्याङ्क छ। सहकारी संस्थाबाट बचतकर्ताको रकम फिर्ता गर्न आयोगले सोही मोडेलमा काम गर्न सकिने सुझाव अर्थमन्त्रीलाई दिएको छ। अहिले समस्यामा परेका धेरैजसो सहकारीमा तरलता समस्या रहेकाले त्यसलाई समाधान गर्न सोही अमेरिकी मोडलमा सरकारले ऋण उपलब्ध गराउनु पर्ने हाम्रो प्रस्ताव छ, जसलाई प्रयोग गरेर सहकारी संस्थाले बचतकर्ताको बचत फिर्ता गर्न सक्छन्। उनले भने, यो सङ्कट समाधान गर्न सकियो भने दीर्घकालमा सहकारी क्षेत्र उक्सिने र स्थिति सामान्य भएपछि सरकारले फिर्ता लिन सक्ने अवस्था सिर्जना हुनेछ। सरकारको चालु आर्थिक वर्षको बजेटमा पनि सहकारी बचतकर्ताको रकम फिर्ता गर्न संस्थालाई सहुलियत ऋण उपलब्ध गराइने उल्लेख छ। आर्थिक सुधार सुझाव आयोगले तत्कालका लागि 10 अर्ब रुपियाँ उपलब्ध गराउँदा साना बचतकर्ताको बजेट फिर्ता गर्न सकिने निष्कर्ष निकालेको छ। तर सहकारी संस्थालाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउने विषयमा अर्थ मन्त्रालयले विगतदेखि नै असहमति जनाउँदै आएको छ। अहिले राजस्व सङ्कलन अपेक्षित हुन सकेको छैन। ऋण तथा अनुदान प्राप्ति पनि लक्ष्य अनुरूप नहुने अवस्था सहकारी संस्थालाई रकम उपलब्ध गराउने कुरा कठिन देखिन्छ, अर्थ मन्त्रालय स्रोतले भनेको छ। आसन्न स्थानीय तह उपनिर्वाचन अन्तर्गत विभिन्न 42 पदका लागि 407 जनाको मनोनयन पत्र दर्ता भएको छ। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखमा रिक्त 8 पदका लागि 35 महिला, 48 पुरुष र एक अन्य गरी 84 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। गाउँपालिका र नगरपालिका वडाध्यक्षको रिक्त 34 पदका लागि 29 महिला, 293 पुरुष र एक अन्य गरी जम्मा 323 जनाको मनोनयन पत्र दर्ता भएको आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिइन्। कैलाली जिल्ला समन्वय समितिका प्रमुखमा 2 महिला र ओखलढुङ्गा जिल्ला समन्वय समितिको प्रमुखमा एकजना पुरुष उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। धनुषामा सबैभन्दा धेरै तथा रुकुम पूर्वमा र बझाङ जिल्लामा सबैभन्दा कम उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। सबैभन्दा धेरै धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1 को वडाध्यक्ष पदमा 21 जना र सबैभन्दा कम रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 र बझाङको सुरुमा गाउँपालिका 4 को वडाध्यक्ष पदमा 3-3 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको आयोगले जनाएको छ। यही मङ्सिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरुद्धमा उजुरी दिने र मङ्सिर 4 गते अपराह्न 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ तथा निर्णय गरी सोही दिन 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यक्रम छ। मङ्सिर 5 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र अपराह्न 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। यही मङ्सिर 16 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। किर्तिपुर नगरपालिकामा रिक्त रहेको मेयर वडा नम्बर 1 र 4 को वडाध्यक्षमा नेकपा एमाले, माओवादी केन्द्र, नेपाल मजदुर किसान पार्टी, जनता समाजवादी पार्टी नेपाल लगायतका दल तथा स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। एमालेका तर्फबाट निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मेयरमा सुरेन्द्र मानन्दर, वडा नम्बर 1 को वडाध्यक्षमा हर्ष महर्जन र वडा नम्बर 4 मा बद्री बुढाथोकीले उम्मेदवारी दर्ता गरे। नेकपा माओवादी केन्द्रका उम्मेद्वार शिवशरण महर्जनले मेयरमा र वडा नम्बर 4 मा नारायण विष्टले मनोनयन दर्ता गराएका छन्। त्यहाँ नेकपा एकीकृत समाजवादीले माओवादीका उम्मेद्वारलाई सघाउने निर्णय भएको छ। नेपाली काङ्ग्रेसले कृष्णमान डंगोललाई मेयरको उम्मेद्वार बनाउन निर्णय गरेको छ। नेमकिपाका तर्फबाट श्रीकृष्ण महर्जन मेयरमा, वडा नम्बर 1 को अध्यक्षमा कृष्ण प्रसाद महर्जन र वडा नम्बर 4 मा महेश्वर सुवेदीले मनोनयन पत्र दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मेयर र 2 वडाध्यक्षमा उम्मेदवारी दिएको छ। मेयरमा ध्रुव महर्जन, वडा नम्बर 1 मा सुरेन्द्र प्रसाद उप्रेती र 4 मा विजेश बस्नेतले मनोनयन दर्ता गराएका छन्। यस्तै किर्तिपुरको मेयरमा तेस्रो लिङ्गी दीपक महर्जन हनी र वडाध्यक्षमा राजीव महर्जन मौनीले समेत मनोनयन दर्ता गराएका छन्। उनीहरूलाई उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपाले टिकट दिएको हो। यौनिक तथा लैङ्गिक समुदायको अधिकारका लागि वकालत गर्दै आएको मायाको पहिचान नेपालको पहलमा हनीलाई मेयर र मौनीलाई 4 नम्बर वडाध्यक्षको उम्मेद्वार बनाइएको हो। राजनीतिमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको सहभागिताका लागि उनीहरूलाई अघि सारिएको जसपाले जनाएको छ। यस्तै मेयरमा स्वतन्त्र उम्मेद्वार राजमान महर्जन मानवले पनि मनोनयन दर्ता गराएका छन्। सफाई अभियन्ता तथा सामुदायिक कार्यकर्ता मानव नेवा लहना रेस्टुरेन्टका अध्यक्ष एवं सञ्चालक हुन्। उनलाई किर्तिपुरको मेयरमा प्रतिस्पर्धी उम्मेद्वारका रूपमा हेरिएको छ। मङ्सिर 16 गते देशका 44वटा स्थानमा उपनिर्वाचन हुँदैछ, जसमध्ये 3वटा स्थान किर्तिपुरमा परेको छ। आयोगले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका आयोगले आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्मका लागि सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयहरूमा उम्मेद्वारको मनोनयन दर्ता गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हुम्लाको सर्केगाड गाउँपालिकामा आफ्नो उपाध्यक्ष पदका उम्मेद्वारलाई अपहरण गरिएको दावी गरेको छ। पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आफ्ना उम्मेद्वार सुजाता थापालाई उम्मेदवारी नदिन धम्क्याइएको भन्दै आइतबार निर्वाचन आयोगमा निवेदन दिएका छन्। रासोपाका अनुसार थापाले उम्मेदवारी मनोनयन दर्ताको तयारी गरिरहेका बेला शनिबार दिउँसो 1 बजेतिर अपहरणको शैलीमा अज्ञात स्थलतर्फ लगिएको थियो। निज सुजाता थापा र उहाँका श्रीमान बल थापालाई करिब 40-45 जना युवाहरूको समूहले घरबाट लसारपसार गर्दै अपहरणको शैलीमा अज्ञात स्थलतर्फ लिएर गएको र त्यस लगत्तै गाउँमा खैलाबैला भएको थियो। कार्यवाहक महामन्त्री थापाले भनेका छन्, यो कुरा थाहा पाए लगत्तै हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेलाई जानकारी गराइएको थियो। पत्रमा रासोपाका उम्मेद्वार र उनको परिवारलाई त्यसरी अपहरण शैलीमा अज्ञात स्थलमा लछार पछार गरेर उम्मेदवारी नदिन धम्क्याउँदै मानसिक दबाव दिने र उम्मेदवारी दिएमा जे पनि हुन सक्ने भन्दै यातना दिएकाले थापा र उनको परिवार मानसिक तनावमा देखिएको भनिएको छ। हालसम्म असुरक्षाका कारण थापा उम्मेदवारी दिन नसकिने मनस्थितिमा पुगेको रासोपाको दावी छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुख डीएसपी रविन्द्र खनालले भने उनलाई अपहरण गरिएको पुष्टि नभएको बताए। यो विषय बाहिर आइसकेपछि प्रहरीले पनि उहाँसँग सम्पर्क गरेको थियो। त्यसक्रममा सिडिओ साहब र मसँग पनि उहाँले कुरा गर्नुभयो, खनालले भने। त्यसक्रममा उहाँले आफूहरू सहमतिमै गएको बताएका थिए। आइतबार दिउँसो फोनमा सम्पर्क गर्दा पनि थापाले आफू श्रीमानसँगै घरमा रहेको जानकारी गराएको प्रहरीले जनाएको छ। बाहिर अरू सूचना आइरहेकाले भेरिफाई गर्न महिला प्रहरी सहितको टोली भेट्न पठाएका थियौँ, उनले थपे। त्यसक्रममा उहाँले सल्लाहले हिँडेको बताउनु भयो भने त्यहीँबाट टोलीले सिडिओ साहब र मसँग कुरा गराएको थियो। आफूहरूले समाचारहरूमा अपहरण गरिएको भन्ने आएकाले के हो भनी सोद्धा थापाले त्यस्तो नभएको बताएको खनालले जानकारी दिए। हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले पनि आफूले थापासँग कुरा गरेको भन्दै अपहरणमा परे जस्तो नलागेको बताए। उहाँले आफ्नो पारिवारिक पृष्ठभूमि पनि बताउनुभयो। उहाँका ससुरा बुवा नेपाली काङ्ग्रेस 4 नम्बर ओडाको वडा सभापति हुनुहुँदो रहेछ। सिडिओ पाण्डेले भने यस्तोमा साथीहरूले परिवर्तन गराउने इच्छा राख्नु भएको होला, तर म आफ्नै घरमा स्वतन्त्र हिसाबले बसिरहेको छु भन्नुभएको छ। मैले हिजो र आज दुवैपटक उहाँसँग कुरा गरेको छु, उनले भनेका थिए। सर्केगाड गाउँपालिकामा यसअघि निर्वाचित उपाध्यक्ष चन्द्रसिंह कार्कीको 8 भदौ 2081मा सवारी दुर्घटनामा मृत्यु भएको थियो। उनी नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार थिए। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भएको छ। फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा सोमबार दिउँसो 2 बजे उनको निधन भएको उनका भान्जा सुरज भट्टराईले जानकारी दिए। फ्रन्टलाइन अस्पतालका अनुसार ढुङ्गाना घरमा बेहोस भएपछि अस्पताल लगिएको थियो। काठमाडौँ महानगरपालिका 9 32 पुतली स्थित निवासमा दिउँसो परिवारका सदस्यसँग कुरा गरिरहेका बेला 1:09 एक्कासी बेहोस भएपछि ढुङ्गानालाई अस्पताल लगिएको थियो। कलेजो सम्बन्धी समस्या देखिएका ढुङ्गाना घरमै औषधि उपचार गराइरहेका थिए। फ्रन्टलाइन अस्पतालका क्लिनिकल प्रेसिडेन्ट डाक्टर योगेश नेउपानेका अनुसार अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले नाडी, मुटुको धड्कन र श्वास प्रश्वासको अवस्था जाँच गरेका थिए, तर ती कुनै पनि नचलेको पाइएपछि 1:40 मृत घोषणा गरेका थिए।
अस्पताल आइ नपुग्दै निधन भइसकेको थियो। चिकित्सकबाट जाँच गर्दा जीवन सम्बन्धी कुनै चाल नदेखिएकोले त्यस बखत उहाँको आँखाको नानी फुलिसकेको थियो। न्यौपानेले भने, उच्च रक्तचाप तथा पल्स नभएकोले आधा घण्टासम्म सीपीआर गर्दा समेत जीवन सम्बन्धी कुनै सङ्केत नदेखिएपछि 1:40 मृत घोषणा गरिएको हो। पञ्चायतकालमा विद्यार्थी संगठन बनाएर राजनीतिक यात्रा सुरु गरेका उनले वरिष्ठ अधिवक्ता, मानवाधिकारवादी र नागरिक समाजको अगुवाको पहिचान समेत बनाएका छन्। 2028 सालमा नेपाल बार एसोसिएसनको महासचिव बनेका उनी पत्रकारिता र शिक्षण पेसामा पनि लागे। ढुङ्गानाले तत्कालीन विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका पनि खेलेका थिए। 2048 सालमा काठमाडौँबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि उनी सभामुख बने। 2051 सालको मध्यावधि चुनावमा विद्या भण्डारीसँग पराजित भएपछि ढुङ्गाना शान्ति अभियानमा खुलेर लागेका थिए। उनी सरकार माओवादी शान्ति वार्ताका सहजकर्ता थिए। पूर्व सभामुख दमना ढुङ्गानाको परिचय एउटै छैन। पञ्चायतकालमा विद्यार्थी संगठन बनाएर राजनीतिक करियर प्रारम्भ गरेका उनले वरिष्ठ अधिवक्ता, मानवाधिकारवादी र नागरिक समाजको अगुवाको पहिचान समेत बनाएका छन्। 2028 सालमा नेपाल बार एसोसिएसनको महासचिव बनेका उनी पत्रकारिता र शिक्षणमा पनि लागे। 2048 सालमा काठमाडौँबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि उनी सभामुख बने। 2051 सालको मध्यावधि चुनावमा विद्यादेवी भण्डारीसँग पराजित भएपछि ढुङ्गाना शान्ति अभियानमा खुलेर लागे। सरकार माओवादी शान्ति वार्ताका सहजकर्ता रहेका बेला उनलाई माओवादी बनेको आरोप पनि लाग्यो। 6 वर्षअघि सभामुख बनिसकेपछि एक सञ्चार माध्यमसँग कुराकानी गर्दै उनले भनेका थिए, सभामुख बनिसकेपछि भित्रैबाट सबै सदस्यलाई समान व्यवहार गर्छु भनेको थिएँ। आखिर भयो पनि त्यस्तै। तटस्थताको राम्रो प्रभाव छोडे जस्तो लाग्छ। त्यो बेला म बाहेक दोस्रो व्यक्ति सभामुख भएको भए वामपन्थीहरूप्रति त्यतिको उदार र सहनशील हुन्थेन होला। वामपन्थीहरूलाई संसदीय व्यवस्थाप्रति आस्था जगाउने ठाउँ भनेको पनि संसद नै हो। संसदमा पुरा ठाउँ दिएन भने उनीहरू सडक बाहिर जान्छन् र यो व्यवस्था नै गलत भन्छन् भन्ने मेरो चिन्ता र चिन्तन थियो। त्यतिबेला संसदमा कतिपय नेविसङ्घ र अखिलकै विद्यार्थीहरू निर्वाचित भएर आएका थिए। सदनमा चर्काचर्की पनि धेरै हुन्थ्यो। अनुशासन होस् भनेर मैले डट पोइन्टमा सुरु गरी अन्तिमसम्म पालना गरेँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाका पूर्व सभामुख दमना ढुङ्गानाको निधनमा दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै प्रधानमन्त्री ओलीले सभामुख ढुङ्गानाको निधनमा दुःख व्यक्त गरेका हुन्। उनले लेखेका छन्, 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि निर्वाचित पहिलो प्रतिनिधि सभाका सभामुख मेरा मित्र दमना ढुङ्गानाको निधनको खबरले अत्यन्त दुखी छु। प्रधानमन्त्री ओलीले नेपालमा मानवाधिकार रक्षाको आन्दोलन र संसदीय अभ्यासको प्रवर्धनमा ढुङ्गानाले महत्त्वपूर्ण योगदान दिएको भन्दै आफूले सम्झिरहेको उल्लेख गरेका छन्। नेपालमा मानवाधिकार रक्षाको आन्दोलन र संसदीय अभ्यासको प्रवर्धनमा उहाँको योगदान सम्झिरहेको छु। दिवंगत मित्र दमना ढुङ्गानाप्रति हार्दिक श्रद्धाञ्जली, शोकमा रहनुभएका परिवारजनमा गहिरो समवेदना, प्रधानमन्त्री ओलीले लेखेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनमा दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै अध्यक्ष देउवाले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनमा दुःख व्यक्त गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनको खबरले स्तब्ध भएको छु। नेपालको लोकतन्त्र, मानवाधिकार र न्याय क्षेत्रमा उहाँको योगदान महत्त्वपूर्ण थियो। साथै उनले ढुङ्गानाको आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनमा दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै अध्यक्ष प्रचण्डले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनमा दुःख व्यक्त गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नेपालको लोकतान्त्रिक आन्दोलनका महत्त्वपूर्ण व्यक्तित्व पूर्व सभामुख मानवाधिकार तथा नागरिक आन्दोलनका अगुवा आदरणीय दमननाथ ढुङ्गानाको निधनको खबरले दुखी बनाएको छ। साथै उनले ढुङ्गानाको योगदानलाई नेपाल र नेपाली जनताले देशको राजनैतिक तथा सामाजिक परिवर्तनका लागि सधैँ सम्झिरहने समेत उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्ने भएको छ। विधान संशोधन केन्द्रीय समिति बैठकको तयारी, स्थानीय तह उपनिर्वाचनको विषयमा छलफल गर्न बैठक बोलाइएको हो। विधान संशोधन केन्द्रीय समिति बैठकको तयारी, स्थानीय तह उपनिर्वाचनबारे छलफल गर्न बैठक बोलाइएको सचिव देवेन्द्र पौडेलले जानकारी दिए। पौडेलका अनुसार बैठक बिहान 11 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्नेछ। कार्तिक 26 गते बसेको पदाधिकारी बैठकले केन्द्रीय समितिको बैठक पुस 2 देखि 7 गतेसम्म बस्ने निर्णय गरेको थियो। थप छलफलका लागि मङ्सिर 3 गते पदाधिकारी बैठक बोलाउने निर्णय गरेको थियो।
अजरबैजानको बाकुमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिएर राष्ट्रपति रामचन्द्र पौडेल शुक्रबार स्वदेश फर्किएका छन्। अजरबैजानमै रहेका बेला राष्ट्रपति पौडेलसँग ट्रेन्ड पत्रिकाले अन्तर्वार्ता लिएको थियो। सो क्रममा उनले नेपालले सामना गरिरहेका जलवायु परिवर्तनका चुनौतीहरूबारे चर्चा गर्दै जलवायु कोषमा विकासशील राष्ट्रको सहज पहुँच सुनिश्चित हुनुपर्नेमा जोड दिएका थिए। अन्तर्वार्ताका क्रममा राष्ट्रपति पौडेलले भने, जलवायु परिवर्तनसँग सम्बन्धित कुरालाई नेपालले पनि महत्त्वका साथ हेरेका छौँ। जलवायु परिवर्तन मानव सभ्यता, संस्कृति र पृथ्वीका लागि बढ्दो खतरा भएकाले हामी अहिले मानव इतिहासको निर्णायक मोडमा छौँ। हामीले निरन्तर जलवायु सङ्कटलाई सम्बोधन गर्न उपयुक्त कदम चाल्न असफल भएमा यो शताब्दीको अन्त्यसम्म तापक्रम 3.10 डिग्री सेल्सियससम्म बढ्न सक्छ। त्यसकारण जलवायु सम्बन्धी समस्याहरू न्यूनीकरण गर्नका लागि हामी सबैले हात मिलाउनुपर्छ। नेपालमा बाढी, पहिरो र हिमताल विस्फोटनका घटनाको सन्दर्भ जोड्दै उनले प्राकृतिक प्रकोपले कम विकसित र भूपरिवेष्टित राष्ट्रलाई ठूलो नोक्सान गरेको बताए। त्यसैले हरित जलवायु कोषमा उनले जोड दिए। हिमतालहरू फुटेर पनि ठूलो विनाश निम्तिएको छ। यसले तल्लो तटीय क्षेत्रमा बस्ने मानिसहरूलाई पनि जोखिम खडा गरेको छ। राष्ट्रपति पौडेलले भने, हामीले बुझ्नुपर्छ कि हिमालको सङ्कट भनेको त्यहाँका देशहरूको मात्र नभएर विश्वव्यापी समस्या हो। वास्तवमा यस क्षेत्रको ताजा पानीको प्रमुख स्रोत हिमालयको वरदान पाएको नेपालले जलवायु परिवर्तनको उच्च जोखिमलाई ध्यानमा राख्दै हरित जलवायु कोष GCFबाट विशेष पहल आवश्यक छ। नेपालले सन् 2045सम्ममा कार्बन तटस्थता र सन् 2050सम्ममा नकारात्मक कार्बन उत्सर्जन हटाउने जस्ता महत्वाकांक्षी लक्ष्यहरू पूरा गर्ने क्रममा रहेकाले GCFको तर्फबाट उदारता सहितको सहकार्य हुनुपर्ने पौडेलको भनाइ छ। नेपालले सन् 2030सम्ममा वन क्षेत्र 45%मा पुर्याउने प्रतिबद्धता अनुसार काम भइरहेको र उक्त लक्ष्य लगभग हासिल पनि भइसकेको भन्दै राष्ट्रपति पौडेलले जलवायु परिवर्तनबाट सबैभन्दा बढी जोखिममा रहेका साना र स्रोत साधन सङ्कटमा परेका राष्ट्रहरूलाई जलवायु सम्बन्धी कुरामा न्याय मिल्नुपर्ने बताए। यी राष्ट्रहरू कार्बन उत्सर्जनका लागि कम जिम्मेवार छन्, तर पनि तिनीहरू सबैभन्दा बढी पीडित छन्। उदाहरणका लागि हाम्रै देश नेपालको सन्दर्भमा विडम्बनाको कुरा के छ भने नेपालले हरितगृह ग्यास उत्सर्जनमा नगण्य योगदान दिए पनि जलवायु परिवर्तनको घटनाको ठूलो शिकार भएको छ। उनले भने, जलवायु जोखिमको हिसाबले नेपाल बढी प्रभावित देशको सूचीमै रहेको छ। कृषिजन्य उत्पादनमा ह्रास, घरेलु बसाइसराई, तनावग्रस्त ताजा पानीको स्रोत, जैविक विविधताको हानि, रणनीतिक पूर्वाधारको क्षति, माटोको ह्रासका साथै मानवीय क्षति लगायतका कारण जलवायु परिवर्तनको प्रभाव जीवनका सबै पक्षहरूमा प्रष्ट रूपमा देखिएको छ। यस सन्दर्भमा नेपाल र अन्य अतिकम विकसित राष्ट्रहरूले जलवायु कोष प्रणालीबारे आफ्नो चासो राख्नु अपरिहार्य भएको पौडेलको विश्वास छ। कोष प्रवाह संयन्त्र सजिलो, समझदार र छिटो हुनुपर्छ। हामी विश्वास गर्छौँ कि कोष अनुदानमा हुनुपर्छ र मान्यता प्राप्त राष्ट्रिय बजेट प्रणाली मार्फत विनियोजन गर्नुपर्छ ताकि विकासशील राष्ट्रहरूले थप कष्ट भोग्नु नपरोस्, उनले भने। अजरबैजानले प्रस्ताव गरेको जलवायु वित्तीय कार्यकोष निकै सकारात्मक रहेको पौडेलले बताएका छन्। हाम्रो विश्वास छ कि हाम्रो लक्ष्यहरू प्राप्त गर्न कोषको प्रभावकारी विनियोजन महत्त्वपूर्ण छ। म चाहन्छु कि कोष संयन्त्र सरल, कमजोर देशहरूको प्राथमिकता र आवश्यकताहरूमा सहज र पहुँचयोग्य होस्, उनले भने। पौडेलले नेपाल र अजरबैजान बीचको द्विपक्षीय सहयोगलाई मजबुत बनाउने सम्भावना पनि आफूले देखेको बताए। नेपालले अहिले स्वच्छ ऊर्जा उत्पादन र त्यसको परिचालनको क्षेत्रमा राम्रो काम गरिरहेकाले अजरबैजानसँग आफ्नो अनुभव बाँड्न सक्ने उल्लेख गर्दै उनले भने, दुवै देशहरूले आआफ्नो अनुभव साट्न सक्छन्। त्यसैगरी अजरबैजानले चुनढुङ्गा, तामा, जस्ता, फलाम जस्ता प्राकृतिक स्रोतहरू कटनी गर्न सफल भएको छ र यी क्षेत्रमा उसको अनुभवले नेपाललाई धेरै मद्दत गर्न सक्छ। दुई देशबीचको ज्ञान र प्रविधिको हस्तान्तरणसँगै द्विपक्षीय संलग्नताले अन्य क्षेत्रमा पनि सहयोग पुग्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मनपरी हवाई भाडा वृद्धि गरी यात्रुलाई ठग्ने वायुसेवा कम्पनीहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्। मन्त्री पाण्डेले मन्त्रालयले उपभोक्ताहरूको अधिकार हनन हुने गरी भाडा लिने कम्पनीहरूलाई कारवाही गर्ने चेतावनी दिए। उपभोक्ताहरूको अधिकार हनन नहुने गरी न्यायोचित रकम मात्रै लिन वायुसेवा कम्पनीहरूलाई निर्देशन दिए। गत शुक्रबारदेखि दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेर विमानस्थल निर्माणको काम सुरु भएदेखि वायुसेवा कम्पनीहरूले मनपरी हवाई भाडा वृद्धि गरेको गुनासो यात्रुहरूले गर्दै आएका छन्। सो विषयमा उनले हवाई भाडा वृद्धिबारे आफूले परराष्ट्र मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र नेपाल नागरिक उड्डयन प्राधिकरणसँग छलफल गरिसकेको बताए। तीन मन्त्रालयको समन्वयमा विमान सञ्चालकहरूसँग पनि छलफल गरी बढी भाडा नलिन निर्देशन दिएको बताए।
हवाई भाडा बढेका विषयमा 5 बुँदे निर्णय गरी ट्राभल एजेन्सीहरूले टिकटहरू होल्ड गर्ने र महँगोमा बेचिएको कुरालाई रोक्न क्यानलाई निर्देशन दिइसकेको बताए। अहिले क्रमिक रूपमा हवाई भाडा दर पुरानै मूल्यमा आएको बताए। सस्तो टिकट कतिको र महँगो टिकट कतिको बिक्यो भन्ने फेहरिस्त सार्वजनिक गर्न समेत क्यानलाई निर्देशन दिएको बताए। मन्त्री पाण्डेले भैरवामा उडानको चाप बढाउन र पोखरामा पनि उडान विस्तार गर्न मन्त्रालयले योजनाबद्ध रूपमा काम अघि बढाइरहेको बताए। उनले भैरवामा अहिले 5वटा एयरलाइन्सहरूले उडान गरिरहेको र यसलाई 10वटासम्म कसरी पुर्याउने भन्ने योजनामा मन्त्रालय रहेको बताए। पोखरामा पनि उडानका गतिविधि बढाउने गरी आफू अघि बढिरहेको जानकारी दिए। उनले भैरवाबाट बढी श्रमसँग सम्बन्धित र लुम्बिनीमा आउने दर्शनार्थीहरूको आवत जावतको केन्द्र बनाउने र पोखरामा पर्यटकहरूसँग सम्बन्धित उडान गर्ने गरी योजना अघि बढाएको बताएका छन्। विभिन्न चार देशका लागि नियुक्त भएका राजदूतहरूले आइतबार शपथ लिएका छन्। पाकिस्तानका लागि नेपाली राजदूत रिता धिताल, कतारका लागि नेपाली राजदूत रमेश चन्द्र पौडेल, इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित र चीनका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। सरकारको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि उनीहरूलाई राष्ट्रपति पौडेलले राजदूत नियुक्त गरेका थिए। शपथ समारोहमा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको सहभागिता रहेको थियो। विश्वभरका परामर्शदाताहरूको अन्तर्राष्ट्रिय संस्था फिडिकको एसिया प्रशान्त क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुने भएको छ। नेपाली परामर्शदात्री संस्थाहरूको छाता संगठन Society of Consulting Architectural and Engineering Firms स्काइफको आयोजनामा मङ्सिर 3 गतेदेखि 5 गतेसम्म सम्मेलन हुन लागेको हो। आइतबार पत्रकार सम्मेलन गरी सो बारेमा आयोजकले जानकारी दिएको हो। कार्यक्रमको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले उद्घाटन गर्नेछन्। सम्मेलनमा फिडिककी अध्यक्ष क्याथरिन काराकात्सानिस सहित 23 देशको प्रतिनिधि तथा 100 जना भन्दा बढी अन्तर्राष्ट्रिय र 300 जना राष्ट्रिय सहभागी तथा पर्यवेक्षकहरूको सहभागिता हुने आयोजक स्काइफका अध्यक्ष इन्जिनियर ठाकुर प्रसाद शर्माले बताए। अन्तर्राष्ट्रिय सम्मेलनमा पर्यावरणीय विपदलाई सम्बोधन गर्ने प्राविधिक तथा नीतिगत विषयमाथि 7वटा विशिष्टीकृत शीर्षकमा 3 दिनसम्म छलफल चल्नेछ। विपदको जोखिमले आक्रान्त बनिरहेको सन्दर्भमा विश्व समुदायका लागि नेपालमा हुन लागेको उक्त सम्मेलन फलदायी हुने विश्वास रहेको अध्यक्ष शर्माले बताए। हरेक वर्ष फिडिक एसिया प्रशान्त क्षेत्रीय सम्मेलन आयोजना हुने गर्दछ। अघिल्लो पटक फिडिक एसिया प्रशान्त क्षेत्रीय सम्मेलन थाइल्यान्डको बैंककमा आयोजना भएको थियो भने आउँदो वर्ष सन् 2025 को सम्मेलन इन्डोनेसियाको बालीमा हुनेछ। नवनिर्मित धरहरा सञ्चालनमा आएको 2 महिना नबित्दै बन्द भएको छ। धरहराको लिफ्टिङ बिग्रिएपछि बन्द गरिएको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। विभागका उपमहानिर्देशक प्रकीर्ण तुलाधरका अनुसार केही दिन अघिदेखि नै धरहरा बन्द गरिएको हो। निशुल्क भएकाले धेरै सर्वसाधारण चढेकाले लिफ्ट बिग्रेको उनको भनाइ छ। लिफ्ट बिग्रिएपछि बन्द गरिएको छ, अब सशुल्क गरेर मात्रै चलाउने भन्ने छ। यसको लागि सफ्टवेयर निर्माण भइरहेको छ। सम्भवतः अब लिफ्ट बनाएर शुल्क निर्धारण गरेर मात्रै सञ्चालन हुन्छ, उनले भने। 2072 वैशाख 12 मा गएको भूकम्पले ऐतिहासिक धरहरा ढलेको थियो, तर सरकारको आलटालका कारण समयमा पुनर्निर्माण सुरु हुन सकेन। धरहरा ढलेको 3 वर्षपछि मात्रै पुनर्निर्माण थालियो। केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला म बनाउँछु मेरो धरहरा भन्दै पुनर्निर्माणका लागि 2075 पुस 12 मा शिलान्यास गरेका थिए। तर पुनर्निर्माण नसकी 3 वर्ष अघि नै उनले उद्घाटन गरे। निर्माणाधीन धरहराको कामै नसकी जस पाउन उनै ओलीले हतार हतार 2078 वैशाख 11 मा उद्घाटन गरेका थिए। त्यसपछि उनको चौतर्फी आलोचना भएको थियो। भूकम्पले ढालेको 9 वर्षपछि अर्थात् असोज 3 गतेदेखि पुनर्निर्माण भएको धरहरा सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। नेपाल टेलिकमले सुन्धारा शाखामा सोमबारदेखि मैना रोबोटबाट सर्भिस डेलिभरी आरम्भ गरेको छ। टेलिकमले बलियो भेन्चर कम्पनीले निर्माण गरेको रोबोटलाई सोमबारदेखि प्रयोगमा ल्याएको हो। रोबोटको नाम मैना राखिएको छ। रोबोटले नेपाल टेलिकमले दिने सेवा सुविधा र प्याकेजहरूको विषयमा ग्राहकहरूलाई जानकारी दिने नेपाल टेलिकम सुन्धारा शाखाका प्रमुख दिनेश पन्थीले बताए। सोमबार मैना रोबोटको डेमो मात्रै सुरु गरिएको बताए। उनले सुन्धारा कार्यालयलाई नेपाल टेलिकमको उत्कृष्ट सेवा दिने कार्यालय बनाउने हिसाबमा विभिन्न कार्यहरू सुरु गरेको पनि बताए। उनले सोही लक्ष्य अनुरूप रोबोटबाट सर्भिस डेलिभरी सुविधा सुरु गरिएको बताए। उनले रोबोटलाई 600 प्रश्नको तालिम गराएको बताए। उनले नेपाल टेलिकमले दिने सेवा सुविधा र प्याकेजहरूबारे मैना रोबोटलाई तालिम गराउने बताए। उनले नेपाल टेलिकमले दिने सेवा सुविधा र कम्पनीका बारेमा ग्राहकहरूले रोबोटसँग जिज्ञासा राख्न सक्ने बताए। उनले भने सुन्धारा शाखाले आजदेखि नेपाल टेलिकमको सर्भिस डेलिभरीलाई रोबोट प्रणालीमा जाने उद्देश्यले सोमबारदेखि मैना रोबोटबाट डेमो सुरु गरेका छौँ। रोबोटबाट उत्कृष्ट कर्मचारी घोषणा र कार्यालयको विषयमा डेमो गर्ने कार्यक्रम भएको छ। सुन्धारा कार्यालयलाई नेपाल टेलिकमको उत्कृष्ट सेवा दिने कार्यालयको हिसाबमा विभिन्न कार्यहरू सुरु गरेका छौँ। सुन्धारा कार्यालयमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सर्भिस दिन्छौँ। बाहिर फिल्डमा पनि 7 देखि 7 बजेसम्म नै काम गर्छौँ। शनिबार पनि खुल्ला हुन्छ। सरकारी कम्पनीले दिने सेवा सुविधा राम्रो हुँदैन भन्ने बाहिर मानसिकतालाई हटाउने गरी काम गरिरहेका छौँ। रोबोटलाई 600 प्रश्नको तालिम गराएका छौँ। त्योभन्दा बढी जानकारी पनि रोबोटबाट लिन सकिन्छ। बिस्तारै नेपाल टेलिकमले दिने सेवा सुविधा र प्याकेजहरूबारे निकालिन्छ। हरेक प्याकेज आउने बित्तिकै महिना रोबोटलाई तालिम गराउँछौँ। नेपाल टेलिकमले दिने सेवा सुविधा र कम्पनीका विषयमा महिना रोबोटलाई सोध्न सकिन्छ। उनले सुन्धारा कार्यालयमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सर्भिस दिने गरेको बताए। उनले हरेक शनिबार पनि कार्यालय खुल्ला हुने बताए। उनले सरकारी कम्पनीले दिने सेवा सुविधा राम्रो हुँदैन भन्ने मानसिकतालाई हटाउने गरी काम गरिरहेको बताए। उनले शाखाले कार्तिक महिनाको उत्कृष्ट कर्मचारीमा कपिल लामिछानेलाई घोषणा गरेको छ। विवाह पञ्चमी महोत्सवलाई लिएर जनकपुर धामबाट तिलक र आमन्त्रण पत्रसहित अयोध्या जान लागेका विश्व हिन्दू परिषदका सदस्यहरूलाई भारतीय सिमानामा भव्य स्वागत गरिएको छ। भगवान सीतारामको विवाहलाई लिएर 500को संख्यामा तिलक र अयोध्याबाट आउने जन्तीका लागि आमन्त्रण पत्रसहित अयोध्याका लागि प्रस्थान गरेका उनीहरूलाई भारतमा भव्य स्वागत गरिएको हो। तिलक लिएर जाने टोलीमा मधेसका मुख्यमन्त्री सतीश कुमार सिंह समेत छन्। तिलक लिएर जाने समूह सोमबार नै अयोध्या पुग्ने र 3 गते तिलक सहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत रायलाई हस्तान्तरण गरिने बताइएको छ। गृहमन्त्री रमेश लेखक सवारी दुर्घटना न्यूनीकरणका लागि सबै निकाय संवेदनशील र जिम्मेवार भएर लाग्न निर्देशन दिएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा आइतबार सवारी दुर्घटना जोखिम न्यूनीकरण सम्बन्धमा आयोजित छलफल कार्यक्रममा गृहमन्त्री लेखकले यात्रुवाहक सवारी साधनमा क्षमताभन्दा बढी यात्रु बोक्न नदिन, तीव्र गतिमा सवारी चलाए कानून बमोजिम कारवाही र जरिवाना गर्न, सवारी चालक अनुमति पत्र वितरण प्रक्रिया कडाइका साथ लागू गर्न र सडक सुधारका कार्यक्रममा सक्रियताका साथ लाग्न सरकारवाला निकायलाई निर्देशन दिएका हुन्। सडक सुरक्षामा सबै निकाय र सरकारवालाको सक्रियताले दुर्घटनामा कमी आउन सक्छ। उनले भने पछिल्लो समय सवारी साधनमा क्षमताभन्दा बढी यात्रु बोकेका कारण सबैभन्दा बढी दुर्घटना भएको स्थिति छ। बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले सडक सुरक्षामा ध्यान दिएर दुर्घटना न्यूनीकरणका लागि सरकारवाला निकायसहित गहन छलफल भएको बताए। यात्रुवाहक सवारी साधनमा मालसामान नबोक्न र मालवाहक सवारी साधनमा यात्रु नबोक्न भनी मन्त्री लेखकले आग्रह गरेका छन्। प्रवक्ता तिवारीले भने लामो दूरीका सवारी साधनमा दुईवटा चालक, यात्रुवाहक बसहरूमा टिकट अनिवार्य गरे नगरेको विषयमा तत्काल जाँच गरेर लागू गर्न पनि निर्देशन भएको छ। मन्त्री लेखकले जोखिम रहेका सडक राजमार्गहरू तत्काल मर्मत सम्भारमा ध्यान दिन पनि सम्बन्धित मन्त्रालयका अधिकारीहरूलाई आग्रह समेत गरे। क्षमताभन्दा बढी यात्रु बोक्ने सवारीलाई तत्काल कारबाहीको दायरामा ल्याउन प्रहरीलाई निर्देशन दिएको छ। प्रवक्ता तिवारीले भने ट्राफिक नियम उल्लङ्घन गर्ने यातायातलाई कारबाही गर्दा यातायात व्यवसायीले पनि सहयोग गर्नुपर्नेमा यातायात व्यवसायीलाई आग्रह गरिएको छ। काठमाडौँ उपत्यका लगायत मुलुकभर ट्राफिक चेक जाँच कडाइका साथ लागू गर्न छलफल समेत भएको छ। बढ्दो दुर्घटना न्यूनीकरणका लागि सबैले आआफ्नो क्षेत्रमा काम गरौं। प्रवक्ता तिवारीले भने प्रविधि मैत्री यातायात क्षेत्रको विकासमा समेत बैठकमा जोड दिएको छ। बैठकमा सहभागीहरूले प्रविधि मैत्री यातायात क्षेत्रको विकासका लागि सबै ट्राफिक व्यवस्थापन पनि आधुनिक प्रविधिको विकासमा जोड दिएको प्रवक्ता तिवारीले जानकारी दिए। बैठकमा मन्त्री लेखकसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका बैठकमा मन्त्री लेखकसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा, नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, नेपाली सेनाका उपरथी प्रेमध्वज अधिकारी, यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेल, सडक विभागका सीडीई राकेश महर्जन, नेपाल यातायात व्यवसायी महासंघका अध्यक्ष विजय बहादुर सुवार, वरिष्ठ उपाध्यक्ष सरोज सिटोला लगायतको सहभागिता रहेको थियो। तनहुँमा दुई यात्रुवाहक बस आपसमा ठोकिएर दुर्घटना भएको छ। दुर्घटनामा एक चालकको मृत्यु भएको छ भने 30 यात्रु घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 5 नयाँ पुल गोरे चौतारामा दुई यात्रुवाहक बस ठोकिएका हुन्। जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी अशोक थापाका अनुसार गण्डकी GAA 0070 नम्बरको बस र V1 ख 3487 नम्बरको बस आपसमा ठोकिएका हुन्। जसक्रममा GAA 0070 नम्बरको बसका चालक तनहुँकै रेसिङ पाटन घर भएका 39 वर्षीय रामबहादुर परियारको मृत्यु भएको थापाले बताए। दुर्घटनामा दुई बसका 30 जना यात्रु घाइते भएका छन्। घाइतेहरूको मोती र लक्ष्मी अस्पताल डुम्रेमा उपचार भइरहेको छ। नामथर नखुलेका एकजना गम्भीर घाइतेलाई भने उपचारका लागि चितवन मेडिकल कलेज पठाइएको उनले बताएका छन्।
सुनसरीको इटहरी उपमहानगरपालिका 10 स्थित खनारमा सवारी दुर्घटनामा सोमबार एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय सम्झना यादव रहेको सुनसरीका प्रहरी नायब उपरीक्षक राजाराम तिमसिनाले जानकारी दिए। इटहरीबाट विराटनगरतर्फ जाँदै गरेको मे 1 ख 4574 नम्बरको बसले ठक्कर दिँदा साइकलमा सवार यादवको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटना गराएर भागेपछि आक्रोशित भएका स्थानीयले खनारको नहर नजिकै बसमा आगजनी गरेका छन्। आगजनीबाट बस पूर्ण रूपले जलेर नष्ट भएको छ। सिराहामा कमला नदीमा नुहाउने क्रममा फरक फरक ठाउँबाट बेपत्ता भएका 3 बालकको आइतबार शव भेटिएको छ। सिराहाको बसबिट्टा स्थित कमला नदीमा नुहाउने क्रममा शुक्रबार बेपत्ता भएका सिराहा नगरपालिका 15 बुधौराका 14 वर्षीय अभिषेक यादवको शव आइतबार फेला परेको छ। उनको शव हुलाकी सडक अन्तर्गत निर्माणाधीन कमला नदीको पुलदेखि करिब 500 मिटर दक्षिणपट्टि फेला परेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिए। बालकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल सिराहामा पठाइएको छ। उनको शव प्रहरीको गोताखोर टोलीले खोजी गरेर पत्ता लगाएको हो। यस्तै शुक्रबार नै सिराहाको कर्जन्ना नगरपालिका 1 उत्तर बाहिनी स्थित कमला नदीमा नुहाउने क्रममा बेपत्ता भएका सिराहाकै मिर्चैया नगरपालिका 5 का र 15 वर्षीय लक्ष्मण कुमार शाहको शव पनि आइतबार फेला परेको छ। बन्दीपुर स्थित कमला नदीमै फेला परेको उनको शव पनि पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल सिराहा पठाइएको छ। लक्ष्मणसँगै नुहाउने क्रममा बेपत्ता भएका छिमेक बिन्देश्वर मण्डलका छोरा 16 वर्षीय रोशन मण्डलको शव शुक्रबार नै नदीमा फेला परेको थियो। कार्तिक शुक्ल पूर्णिमामा कमला नदीमा नुहाएमा भूत प्रेत र घरको कुलदेवताको प्रभावबाट छुटकारा पाइन्छ भन्ने मान्यता छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सरकारलाई बुझाएको छ। आइतबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री समक्ष राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझाएको हो। नेपाल राष्ट्र बैंक ऐनको दफा 91 बमोजिम प्रत्येक आर्थिक वर्षको 4 महिनाभित्र वार्षिक लेखा परीक्षण गरी नेपाल राष्ट्र बैंकको वार्षिक प्रतिवेदन सरकार समक्ष बुझाउनु पर्ने प्रावधान छ। उक्त प्रावधान अनुसार राष्ट्र बैंकले उपप्रधान तथा अर्थमन्त्री पौडेल समक्ष प्रतिवेदन बुझाएको छ। अर्थमन्त्रीलाई वार्षिक प्रतिवेदन बुझाउँदै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वार्षिक प्रतिवेदन 3 भागमा विभाजन रहेको बताए। उनले पहिलो भागमा मुलुकभित्र र विश्व अर्थतन्त्रको समष्टिगत आर्थिक तथा वित्तीय अवस्थाको विषयमा, दोस्रो भागमा नेपाल राष्ट्र बैंकका विभागले गरेका काम कारबाहीहरूको विषयमा उल्लेख गरेको बताए। तेस्रो भागमा नेपाल राष्ट्र बैंकको 2080-81 को वित्तीय अवस्थाको विवरण राखिएको बताए। उनले राष्ट्र बैंकको पुँजी 20 खर्ब 67 अर्ब पुगेको बताउँदै गत वर्षको भन्दा करिब 5 खर्बले पुँजी बढेको जानकारी दिए। राष्ट्र बैंकको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन अनुसार विश्व आर्थिक वृद्धि दर सन् 2024 र 2025मा 3.2% रहने प्रक्षेपण छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF द्वारा 2024 अक्टोबरमा प्रकाशित वर्ल्ड इकोनोमिक आउटलुक अनुसार सन् 2022मा विश्वको आर्थिक वृद्धि दर 3.6% रहेकोमा सन् 2023मा 3.3% रहेको छ। सन् 2024मा विकसित देशहरूमा उपभोक्ता मुद्रास्फीति 2.6% र उदयमान तथा विकासोन्मुख देशहरूमा 7.9% रहने अनुमान छ। सन् 2023मा उपभोक्ता मुद्रास्फीति विकसित देशहरूमा 4.6% र उदयमान तथा विकासोन्मुख देशहरूमा 8.1% रहेको थियो। आर्थिक वर्ष 2080-81मा औसत उपभोक्ता मुद्रास्फीति 5.44% रहेको छ। अघिल्लो वर्ष वार्षिक औसत मुद्रास्फीति 7.74% रहेको थियो। आर्थिक वर्ष 2080-81मा कुल वस्तु निर्यातमा 3.0%ले कमी आई 152 अर्ब 38 करोड र कुल वस्तु आयातमा 1.2%ले कमी आई 1592 अर्ब 79 करोड रहेको छ। समीक्षा वर्षमा कुल वस्तु व्यापार घाटा 1%ले घटेर 1440 अर्ब 60 करोड रहेको छ। नेपाल राष्ट्र बैंक वित्तीय जानकारी इकाइले रणनीतिक विश्लेषण प्रतिवेदन 2024 स्ट्राटेजिक एनालिसिस रिपोर्ट 2024 सार्वजनिक गरेको छ। इकाइले यस वर्ष साइबर प्रविधिमा आधारित ठगी साइबर इनेबल्ड फ्रडका विषयमा तयार पारेको प्रतिवेदन सरकार समक्ष पेश गरी सोमबार सार्वजनिक गरिएको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 10 को खण्ड कमा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको प्रकार, कसुर गर्ने प्रविधि, पद्धति तथा प्रवृत्ति समेतका विवरण संलग्न गरी आफ्नो काम कारबाही सम्बन्धी वार्षिक प्रतिवेदन राष्ट्र बैंक मार्फत सरकार समक्ष पेश गर्नुपर्ने व्यवस्था छ।
प्रतिवेदनमा साइबर प्रविधिमा आधारित ठगीका विशेषता र यस्तो ठगी मार्फत प्राप्त सम्पत्तिको शुद्धिकरणमा प्रयोग गरिने पद्धतिको चर्चा गरिएको छ। साथै प्रतिवेदनमा ती ठगीमा सामाजिक सञ्जाल र भुक्तानी प्रणालीमा रहेका विशेषताको दुरुपयोगको विषय समेत विश्लेषण गरिएको छ। प्रतिवेदनमा सन् 2024 को पहिलो 5 महिनामा प्राप्त भएका साइबर प्रविधिमा आधारित ठगी सम्बन्धी शंकास्पद कारोबार विवरणको विस्तृत रूपमा विश्लेषण गरिएको छ। उक्त विश्लेषणबाट यस प्रकारको शंकास्पद कारोबारमा 18 देखि 24 वर्ष उमेर समूहका व्यक्ति र पेसामा विद्यार्थी उल्लेख गरेका व्यक्तिहरू सबैभन्दा बढी संलग्न रहेको देखिएको छ। यसैगरी अधिकांश शंकास्पद खातामा त्यस्तो खाता सञ्चालन भएको 3 महिनाभित्र शंकास्पद कारोबार भएको पाइएको छ। साइबर प्रविधिमा आधारित ठगीका लागि मुख्य रूपमा उपहार तथा पार्सल ठगी, सामाजिक सञ्जालका माध्यमबाट हुने ठगी, अनलाइन व्यापार सम्बन्धी झुटा platform, OTP fraud, lottery fraud लगायतका तरिकाको प्रयोग भएको पाइएको छ। प्रतिवेदनको निष्कर्षका आधारमा साइबर प्रविधिमा आधारित ठगी न्यूनीकरण गर्न सूचक संस्था, कानून कार्यान्वयन गर्ने निकाय, अनुसन्धानकारी निकाय र नियामक तथा सुपरिवेक्षक निकायलाई आवश्यक सुझावहरू सिफारिस गरिएको छ। यस्तो ठगी न्यूनीकरण गर्न अन्तर्राष्ट्रिय जगतमा भएका प्रयासबारे समेत चर्चा गरिएको छ। आइतबार सेयर बजारमा 11 अर्ब 72 करोडको कारोबार भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 13.5% बढी हो। अघिल्लो दिन 10 अर्ब 32 करोडको कारोबार भएको थियो। बजारको परिसूचक नेप्से 4.98 अङ्क बढ्यो। सो अङ्कको वृद्धिसँगै नेप्से 2753 अङ्कमा कायम भएको छ। 145 कम्पनीको मूल्य बढ्दा 92को घट्यो भने 6को स्थिर रह्यो। यस दिन होटल तथा पर्यटन सेक्टरका कम्पनीमा लगानीकर्ताको आकर्षण देखियो। सो सेक्टर सबैभन्दा धेरै 2.21% बढ्यो। त्यस्तै विकास बैंक 0.62, हाइड्रोपावर 0.85, जीवन बीमा 0.21, लगानी 0.17, माइक्रो फाइनान्स 1.28, अन्य 0.11 र व्यापार 0.24% बढे। उत्पादन 1.13% घट्यो। निर्जीवन बीमा 0.69, फाइनान्स 1.63 र बैंकिङ 0.21% घटे। उन्नति सहकारी लघुवित्त, स्वाभिमान लघुवित्त, अपर हेवा खोलाको मूल्य 10% बढ्यो। मान्डु हाइड्रोपावरको 9.71, बाराही हाइड्रोपावरको 9.29, जनउत्थान लघुवित्तको 8.96, भगवती हाइड्रोपावरको 8.43 तथा गाँधी ग्रुप पावरको 8.35% मूल्य बढ्यो। नारायणी डेभलपमेन्ट बैंक र जानकी फाइनान्सको 7.8% बढ्यो। समृद्धि फाइनान्स र गुराँस लघुवित्तको मूल्य 10% घट्यो। मकर जितुमाया सूर्यको 8 र बेस्ट फाइनान्सको 5% मूल्य घट्यो। कारोबार रकमका आधारमा Gandhi group, Samriddhi finance, Janaki finance, Singati hydro र नेपाल फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। दक्षिणी स्पेनमा ठूलो बाढी आएको छ। मलागा सहरमा सबैभन्दा ठूलो बाढी आएको थियो, जसकारण धेरै क्षेत्रहरू डुबानमा परेका थिए। बाढीका कारण एयरपोर्टमा उडानहरू रद्द समेत भएको थियो। भारी वर्षाले सेभिल प्रान्तका केही भागहरूमा पनि ठूलो बाढी निम्ति आएको छ। त्यसकारण आम नागरिकको जनजीवन प्रभावित भएको छ। कोस्टा डेल सोल क्षेत्रका हजारौं बासिन्दाहरूलाई उनीहरूको घरबाट विस्थापित गरिएको छ भने कुनै पनि मृत्युको रिपोर्ट गरिएको छैन। टर्कीले देशको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर इस्तानबुलको एसन्युट जिल्लामा 242 अनियमित आप्रवासीलाई पक्राउ गरेको आन्तरिक मन्त्री अली एर्लिकायाले बताए। सुरक्षा अपरेसन कल्कन 29 टर्की प्रहरीले माइग्रेसन व्यवस्थापन महानिर्देशनालयसँगको सहकार्यमा सार्वजनिक पार्क, होटल र प्रमुख सडक मार्गहरू लगायतका अनियमित बसाइसराई गतिविधि हुने क्षेत्रहरूलाई लक्षित गरेर अपरेसन चलाएको थियो। उक्त अपरेसनमा 370 प्रहरी अधिकारी, 93 आप्रवासी व्यवस्थापन कर्मचारी र 31वटा मोबाइल माइग्रेसन इकाइहरू खटाएको थियो। एर्लिकायाले नोभेम्बरको सुरुमा घोषणा गरेअनुसार टर्की सुरक्षा बलहरूले यस वर्ष मानव बेचबिखन संगठनहरू विरुद्ध लगभग 6339 अपरेसनहरू सञ्चालन गरेको र 3924 अपराधीहरूलाई पक्राउ गरेको छ। युरोप, एसिया र मध्यपूर्व बीचको अद्वितीय भौगोलिक स्थितिका कारण टर्कीले अवैध आप्रवासन व्यवस्थापनमा ठूलो चुनौती सामना गरिरहेको छ। यो देश युरोपेली देशहरूमा प्रवेश गर्न खोज्ने आप्रवासीहरूका लागि महत्त्वपूर्ण ट्रान्जिट मार्ग र द्वन्द्वग्रस्त क्षेत्रहरू, विशेष गरी सिरिया र अफगानिस्तानका शरणार्थीहरूका लागि गन्तव्य र ट्रान्जिट पोइन्ट मानिन्छ। इरान लेबनानी सरकारद्वारा लिएको कुनै पनि निर्णयलाई समर्थन गर्ने इरानी अधिकारीहरूले बताएका छन्। सुरक्षा परिषदको प्रस्ताव 1701 को कार्यान्वयनको समर्थन गर्ने इरानका सर्वोच्च नेता अली खामेनीका वरिष्ठ सल्लाहकार अली लारिजानीले बताए। प्रस्ताव 1701ले 2006मा हिजबुल्लाह र इजरायल बीचको द्वन्द्वको अन्तिम चरण समाप्त गरेको र दक्षिणी लेबनान लेबनानी राज्यसँग सम्बन्धित नभएको हतियार मुक्त हुनुपर्ने कुरा गरेको बताइएको छ। लारिजानी लेबनानी अधिकारीहरूसँग देशको पछिल्लो घटनाक्रमबारे छलफल गर्न दिनको अघिल्लो दिन लेबनानको राजधानी बेरुत पुगेका थिए। आफ्नो पक्षको लागि मिकातीले इरानलाई प्रस्ताव 1701 कार्यान्वयन गर्ने, लेबनानीको राज्यको स्थिति र यसको राष्ट्रिय एकतालाई समर्थन गर्न र लेबनानी समूहहरूबीच संवेदनशीलता सिर्जना गर्ने वा कुनै विशेष समूहको हितमा काम गर्ने स्थितिहरू नलिन आग्रह गरे। सेप्टेम्बर 23 देखि इजरायली सेनाले लेबनानमा हिजबुल्लाहसँगको द्वन्द्व बढ्दै गएपछि हवाई आक्रमणलाई तीव्र पारेको छ। इजरायलले अक्टोबरको सुरुमा लेबनानमा आफ्नो उत्तरी सिमाना पार गर्दै भूमिगत कारबाही सुरु गरेको थियो। अन्तमा खेलखबर। कर्नाटक विरुद्ध तेस्रो एकदिवसीय अभ्यास खेलमा नेपाल विजयी भएको छ। आइतबार भएको खेलमा घरेलु टोलीले कर्नाटकलाई 121 रनको फराकिलो अन्तरले पराजित गरेको हो। जितका लागि 283 रनको लक्ष्य पछ्याएको कर्नाटकले 40 ओभर 2 बलमा अल आउट हुँदै 161 रन मात्र जोड्न सक्यो र ठूलो अन्तरले हार्न पुग्यो। उसका लागि गगन रावले सर्वाधिक 46 रनको योगदान गरे। कर्नाटकका प्रतीकले 23 रन स्कोर गरे। नेपालका लागि नरेन साउदले 4 विकेट र युवराज खत्रीले 3 विकेट लिए। त्यसअघि मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 281 रन बनाएको थियो। नेपालका 3 जना खेलाडीले अर्धशतक प्रहार गरे। ब्याटर रोशन विकले अर्धशतकीय पारी खेल्दै सर्वाधिक 81 रनको योगदान गरे। यसका लागि उनले 57 बलको सामना गरी 3 छक्का र 6 चौका प्रहार गरे। उनी नै म्यान अफ the match भए। यसैगरी नेपालको ठूलो स्कोरमा मयन यादवले 50 तथा उत्तम थापा मगरले 52 रनको योगदान गरे। बलिङतर्फ कर्नाटकका लोहित र बासुले 2-2 विकेट लिँदा ईशा पुथिगे र प्रणव अश्वथले 1-1 विकेट हात पारे। आइतबारको खेलमा जितसँगै 5 खेलको सिरिजमा नेपालले 2-1 को अग्रता बनाएको छ। पहिलो खेलमा नेपाल 1 विकेटले पराजित भएको थियो भने दोस्रो खेल 7 विकेटले जितेको थियो। नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज टोली विराटनगर किङ्सले अभिनेता दयाहाङ राईलाई आफ्नो ब्रान्ड एम्बेसेडर घोषणा गरेको छ। आइतबार विराटनगरले काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत अभिनेता राईलाई ब्रान्ड एम्बेसेडरको रूपमा नियुक्त गरेको हो। कार्यक्रममा विराटनगर किङ्सका मालिक वेङ्कटेश मुन्द्रा र दयाहाङले एक वर्षे सम्झौता पत्रमा हस्ताक्षर गरे। यस अवसरमा दयाहाङले विराटनगरसँग जोडिन पाएकोमा खुसी व्यक्त गर्दै भने, खेलले धैर्यता र अनुशासन सिकाउँछ, कला र खेल क्षेत्रमा लगानी आवश्यक छ, यसले देशको विकासमा योगदान पुर्याउँछ। विराटनगर किङ्सका मार्की खेलाडी सन्दीप लामिछाने कार्यक्रममा अनुपस्थित रहे। लामिछानेले सामाजिक सञ्जालमा फ्रेन्चाइजसँग सम्बन्धित कुनै गतिविधि नबढाएका कारण पारिश्रमिक विवादको चर्चा पनि भइरहेको छ। यद्यपि मालिक मुन्द्राले सन्दीप बाहिर रहेकाले कार्यक्रममा आउन नसकेको र आगामी कार्यक्रममा उपस्थित हुने जानकारी दिए। विराटनगर किङ्सले कोशी क्षेत्रका 5 जिल्लामा ट्यालेन्ट हन्ट सञ्चालन गरिसकेको र निकट भविष्यमा क्रिकेट एकाडेमी स्थापना गर्ने योजना रहेको मुन्द्राले बताए। उनले टोली कोशीमा क्रिकेटको विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताए। विराटनगरले यसअघि न्युजिल्यान्डका मार्टिन गप्टिल, ओमानका अकिब इलियास, वेस्ट इन्डिजका निकोलस किर्तन र स्कटल्यान्डका क्रिस सोललाई अनुबन्ध गरिसकेको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले अभिनेता राईलाई ब्रान्ड एम्बेसेडरमा नियुक्त गर्नु क्यानका लागि जित सरह रहेको बताए। आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन हुने एनपीएलमा 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा मर्निङ वाक जाँदा कस्तो सावधानी अपनाउने यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। व्यायाम वा मर्निङ वाक स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ, तर जाडोयाममा काठमाडौँमा मर्निङ वाकमा निस्कन हानिकारक हुन्छ भनिन्छ। जाडोयाममा बिहानको समयमा तुवालो लाग्ने गर्छ। तुवालोमा हानिकारक कण सूक्ष्म carbon monoxide, carbon dioxide, sulphur dioxide र नाइट्रोजन अक्साइड र ओजोन हुन्छ, जसले हावालाई हानिकारक वा प्रदूषित बनाउँछ। जाडो मौसममा हावा पनि कम चल्छ, जसकारण प्रदूषण एकै ठाउँमा जम्मा भएर बस्छ। काठमाडौँ जस्ता सहरमा जाडो मौसममा चिसो तातो हावाको पत्रले ढकनीको रूपमा काम गर्छ र प्रदूषणलाई जहाँको त्यहीँ राख्छ। त्यसैकारण जाडोयाममा वातावरण बढी प्रदूषित हुन्छ। काठमाडौँ कचौरा जस्तो आकारको भएको र वायु प्रदूषण अत्याधिक भएकाले बिहानको वायु पनि दूषित हुन्छ। यस्तो अवस्थामा प्रभातकालीन भ्रमणमा निस्कँदा मुटु फोक्सोमा गम्भीर समस्या हुने चिकित्सकहरूले बताउने गरेका छन्। जाडोयाम सुरु भएसँगै हावाको बहाव कम हुन्छ र चिसो तातो हावाले एउटा तह बनाउँछ। हावा कम चल्ने र पानी नपर्ने भएकाले जाडो मौसममा त्यो धुलोका कण र प्रदूषण जहाँको त्यहीँ रहन्छ। यो मौसममा बिहान 5 देखि 8 बजेसम्मको समयमा प्रदूषणको मात्रा बढी हुने भएकाले त्यसबेला मर्निङ वाक नजानु उचित हुन्छ।
बिहानभन्दा दिउँसो र साँझ बाहिर निस्कन उचित हुने छातीरोग विशेषज्ञ डाक्टर राजु पङ्गेनी बताउँछन्। प्रदूषण र दूषित हावाका कारण फोक्सो, श्वास प्रश्वास, दीर्घरोग, दम र खोकीको समस्या पनि बढ्ने गर्छ। यी सबै वायु प्रदूषणले स्वास्थ्यमा पार्ने दीर्घकालीन असर हुन्। उनी भन्छन्, वायु प्रदूषणकै कारण श्वास प्रश्वास, खोकी, नाक बग्ने, आँखा चिलाउने जस्ता तत्कालीन असर पनि देखा पर्न सक्छ। जाडोमा हिँड्दा छिटो छिटो सास फेर्ने क्रममा प्रदूषित हावा र हानिकारक धुलोका कणहरू फोक्सोको भित्री तहसम्म पुगेर असर गर्न सक्ने डाक्टर पङ्गेनी बताउँछन्। जाडोयाममा प्रदूषण बढेको बेला मर्निङ वाक निस्कँदा प्रत्यक्ष रूपमा फोक्सोलाई असर गर्छ। फोक्सोमा असर गरेपछि बिस्तारै रक्तनलीहरूमा त्यसको प्रभाव पर्न थाल्छ र पछि गएर मुटुको रक्तनली साँगुरिने सम्भावना हुने मुटुरोग विशेषज्ञ अभिषेक ठाकुर बताउँछन्। कसैको मुटुको नसा पहिलेदेखि नै साँगुरिएको छ भने चिसोले झन खुम्चिन्छ। त्यसैले धेरै चिसोमा मर्निङ वाक नगएर दिउँसो वा साँझको बेला जानु उपयोगी हुने ठाकुर बताउँछन्। जाडोमा चिसो हावाको सम्पर्कले शरीरको तापक्रम धेरै कम हुन सक्छ। हाइपोथर्मिया अर्थात् शरीरको असामान्य चिसोपन निम्त्याउन सक्छ। यो अवस्था खतरनाक हुन सक्छ, विशेष गरी वृद्ध र बच्चाहरूका लागि। त्यसैले वृद्ध र बालबालिकाले झन विशेष ध्यान दिनुपर्ने ठाकुर बताउँछन्। अपनाउनु पर्ने सावधानी। जाडोमा मर्निङ वाक जानु अघि हल्का वार्म अप गर्नुपर्छ, जसले गर्दा शरीरको तापक्रम बढ्छ र रक्त सञ्चारमा सुधार हुन्छ। यसले जोर्नीको अररोपण पनि कम हुने जनरल फिजिसियन डाक्टर सरस्वती भट्टराई बताउँछिन्। उनी भन्छन्, बिहानको समयमा वाकमा जाँदा मास्क सकभर नलगाएको राम्रो हुन्छ। बरु मास्क लगाउनु नपर्ने, भिडभाड कम भएको, गाडीको चहल पहल नहुने, धुलो धुवाँ नउड्ने बाटो चयन गरेर हिँड्नुपर्छ। बिहानको समयमा भन्दा घाम लागेपछि वा केही न्यानो भएपछि हिँड्न सकिन्छ। साथै शरीरलाई पुरै न्यानो बनाएर जस्तो टोपी, पन्जा, गलबन्दी, ज्याकेट, न्यानो ट्राउजर, जुत्ता, मोजा लगाएर हिँड्न सकिने उनी सुझाउँछिन्। चिसो स्याठमा शरीरबाट तापक्रम बाहिर जान दिने ठाउँ नै नराखेपछि त शरीरको तापक्रम घट्दैन, डाक्टर भट्टराई भन्छन्। जाडोमा हिँड्न जानु अघि मनतातो पानी पिउने र हिँडिसकेपछि पनि मनतातो पानी पिउनु राम्रो हुन्छ, जसकारण शरीरको तापक्रम सामान्य रहने डाक्टर भट्टराई बताउँछिन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा मर्निङ वाक जाँदा कस्तो सावधानी अपनाउने यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।